हामी 18मा अघि बढौँ, 18 अध्याय। अनि 18 अध्यायमा चाहिँ हामी यी कुराहरू हामी देख्न सक्छौँ। बुद्धिमानी र मूर्खका मार्गहरूमा हुने गहिरा र बलिया कुराहरू। बुद्धिमानी र मूर्खका मार्गहरूमा हुने गहिरा र बलिया कुराहरू। अनि यहाँ हितोपदेशको पुस्तक हामीले यहाँ सिक्ने क्रममा नि, अनि परमेश्वरको वचनलाई सिक्दाखेरि पनि हामीले यी तीनवटा कुराहरू सम्झन सक्छौँ। कतिपय हामीले बेठिक तरिकाले बुझेका कुराहरू सच्याइनु छ, बेठिक तरिकाले बुझेका कुराहरू। जस्तो कि मैले पनि अस्ति 17 अध्यायमा मैले बेठिक बुझेछु भनेर मैले याद गरेँ 17:9मा। अनि यहाँ भनेको छ नि, जसले अपराधलाई ढाकिदिन्छ उसले प्रेमको खोज गर्छ, तर जसले खास यहाँ घरिघरि भन्ने शब्द त छैन हिब्रूमा, तर जसले कुरा दोहोऱ्याउँछ त्यसले घनिष्ठ साथीहरूमा पनि फाटो ल्याउँछ। यो दोहोऱ्याउने कुरा चाहिँ मैले चाहिँ यसरी बुझेको थिएँ पहिला, होइन? एकजनाले चाहिँ अपराधलाई ढाकिदिन्छ, तर त्यो जसको अपराध ढाकियो नि त्यो व्यक्तिले त्यो अपराध दोहोऱ्याइ दोहोऱ्याइ गर्यो भने त्यहाँ चाहिँ सम्बन्ध बिग्रिन्छ भन्ने त्यसरी बुझेको थिएँ। तर त्योभन्दा अस्ति हामीले हेरे चाहिँ के अरे अपराधलाई ढाकिदिने एकजना छ भने, होइन, अनि अर्कोले चाहिँ कसरी यो घनिष्ठ सम्बन्ध पनि बिगारिदिन्छ भने त्यो अपराध चाहिँ ढाकिदिनु सट्टामा दोहोऱ्याएर यो उल्लेख गर्ने, त्यसरी गर्दा चाहिँ घनिष्ठ सम्बन्ध चाहिँ बिग्रिन्छ, त्यसमा फाटो आउँछ भनेर यहाँ बताएको। त्यसैले नि हामीले बेठिक बुझेका कुराहरू हामी सच्याउन सक्छौँ हितोपदेश र परमेश्वरको वचन हेर्दाखेरि। अनि हामीले जानेको जस्तो कुरा खास प्रष्ट गरी हामीले जानेको बुझेको हुँदैन, त्यो कुराहरू प्रष्ट गरी बुझ्न सक्छौँ, होइन? किनकि यो पदको बारेमा मैले पढ्नु त पढेँ, शब्दहरू त केही न केही आउँछ, तर वास्तवमा के भनेको हो मलाई भन्न आउँदैन। ती कुराहरू हामी साँचो गरी हामी बुझ्न जान्न सक्छौँ। अनि अझ हामीले कुराहरूलाई गहिरो गरी सिक्न र बुझ्न सक्छौँ है। त्यसैले यी कुराहरू हामी सम्झौँ। यहाँ 18 अध्यायमा नि हेर्नुहोस्, 18 अध्यायमा चाहिँ यहाँ बलको कुरा हामी देख्छौँ। म त्यो याद गराउन चाहन्छु। अनि गहिरो अलिक भित्री कुराहरूको हामीले यहाँ ठाउँ ठाउँमा देख्छौँ, अलिक गहिरो र भित्री कुराहरू। जस्तो कि यहाँ 18:1मा यहाँ नेपालीमा फरक छ, अनि हामी हेर्दाखेरि म यहाँ मिलाउँछु। अङ्ग्रेजीमा चाहिँ सबै बुद्धिको खोजी गर्ने कुरा व्यक्तिको कुरा गरेको छ, यहाँ नेपालीमा चाहिँ फरक छ। सबै बुद्धिको खोजी गर्ने, दुई पदमा चाहिँ त्यसरी नगर्ने व्यक्ति, भित्री कुराहरू गहिरो कुरा खोजी नगर्नेहरू। अनि 18:4 यहाँ एकछिन हेर्नुहोस्, यहाँ यसरी भनेको छ, मानिसको अथवा यो बुद्धिमानी मानिसको कुरा गरेको मुखका वचनहरू गहिरा पानी चाहिँ हुन्छ है। त्यसैले गहिराईको कुरा यहाँ गरेको हामी देख्छौँ। अनि त्यसपछि 8 पदको पछिल्लो भाग हेर्नुहोस्, यहाँ यसरी भनेको छ, यहाँ कुरा भोकुवाका वचनहरू पेटका भित्री भित्री भागहरूसम्म जान्छन्। त्यसैले भित्री भित्रीसम्म गहिरो गरी यहाँ शब्दहरू जाने कुरा यहाँ भनेको छ। अनि त्यसपछि यहाँ 10 पदको अघिल्लो भाग हेर्नुहोस्, यहाँ यसरी भनेको छ, परमप्रभुको नाम के धरहरा हो रे? बलियो धरहरा, बलियोको कुरा छ है, भित्री भित्री अथवा गहिरा बलियो। अनि त्यसपछि यहाँ 11को अघिल्लो भाग हेर्नुहोस्, धनी मानिसको धनले त्यसको बलियो सहर हो भनेर भनेको छ। अनि त्यसपछि 19 पद यहाँ हेर्नुहोस्, 19 पदमा बलियो सहरलाई जित्नुभन्दा ठेस खुवाएको भाइलाई जित्नु गाह्रो हो। अनि त्यसपछि 24 पदमा चाहिँ हामी एउटा मित्रता चाहिँ आफ्नो दाजुभाइको सम्बन्धभन्दा अझ नजिकै तास्न सक्छ, अझ नजिक गहिरो हुन सक्छ भनेर यहाँ बताएको छ है। अनि त्यसैले हामी यो अध्यायमा के कुराहरू देख्छौँ भने ठिक अथवा बेठिक खालको गहिराई र बलका कुराहरू हामी देख्छौँ। ठिक या बेठिक किसिमको गहिरा र बलिया कुराहरू, अनि कतिपय चाहिँ यो गहिराई नभएका कुराहरू हामी देख्छौँ। अनि त्यसैले हामी यो अध्यायबाट यो हेर्नेछौँ, बुद्धिमानी र मूर्खका मार्गहरूमा हुने गहिरा र बलिया कुराहरू, गहिरो र बलियो अथवा गहिराई नभएका त्यस्ता कुराहरू हामी देख्छौँ है। अनि पहिला हामी यहाँ हेर्न सक्छौँ साँचो ज्ञान र न्यायको खोजीमा हुने गहिराई र बल। साँचो ज्ञान र न्यायको खोजीमा हुने गहिराई र बल। हामी पहिला एक पद हेरौँ। यहाँ नेपालीमा चाहिँ यसरी भनेको छ, हामी पढौँ अनि त्यसपछि म यहाँ मिलाउन चाहन्छु। जसले आफूलाई अलग पार्छ त्यसले आफ्नै लालसा पुरा गर्न खोज्छ, त्यसले सबै खाँटी बुद्धिको विरोध गर्छ। यहाँ नकारात्मक कुरा गरेको छ, तर अङ्ग्रेजीमा चाहिँ खास यो सकारात्मक कुरा गरेको छ। अनि यसरी भन्न सकिन्छ है, यहाँ लालसाको कुरा छ नि, त्यो इच्छा भनेको छ बाइबल अङ्ग्रेजीमा चाहिँ चाहना, इच्छा। त्यसरी यसरी मिलाऊ, इच्छाद्वारा अथवा इच्छा गरेर एउटा मानिस आफूलाई अलग पारेर सबै बुद्धिलाई खोजी गर्छ र खुलस्त पार्छ अथवा भेटाउँछ है। त्यसैले अङ्ग्रेजमा चाहिँ खास यो सकारात्मक कुरा गरेको होइन। अलग पार्ने भनेको चाहिँ बुद्धि खोज्नलाई इच्छा गरेर त्यसपछि सबै बुद्धि खोज गर्छ अनि खुलस्त पार्छ अथवा भेटाउँछ है। अनि त्यसैले यहाँ पहिला हामी यो बुझ्न सक्छौँ, एउटा मानिसले नि पहिला बुद्धिको चाहना गर्नुपर्छ, इच्छा गर्नुपर्छ है। अनि हितोपदेश 17:16 हामीले हेऱ्यौँ, मूर्खको चाहिँ मनै छैन भनेर बुद्धिको लागि, जन आफ्नो हातमा धाम त कहाँ राख्नु, खर्चनेवाला छैन बुद्धिको लागि, मनै छैन भने किन खर्चने कुरा त कुरै नगरौँ, त्यो थियो नि होइन। तर यहाँ चाहिँ इच्छा गरेर चाहिँ मान्छेले सबै बुद्धि खोजी गर्छ भनेको छ। पहिला इच्छा गर्नुपर्छ भनेको मलाई बुद्धिको खाँचो छ भनेर हामीले महसुस गर्नुपर्छ। अनि त्यसपछि चाहिँ यहाँ भनेको छ अलग पार्छ भनेर, राम्रो तरिकाले अलग पार्छ भनेर यहाँ अङ्ग्रेजीले भनेको छ। अनि केबाट चाहिँ अलग पार्छ इच्छा गरेर, गलत मानिसहरू र प्रभावहरूबाट चाहिँ हामीले अलग पार्नुपर्छ। हामीले साँचो बुद्धि पाउनलाई चाहिँ खराबबाट चाहिँ हामी अलग हुनुपर्छ। खराबसित हामीले सम्पर्क राख्दै त्यसको प्रभावहरूमा भइरहँदै हामीले साँचो बुद्धि भेटाउन सक्दैन। त्यसैले खराबबाट हामी अलग हुनुपर्छ, एक्लो पनि हुनुपर्छ अनि गम्भीर पनि हुनुपर्छ है। अनि मान्छेहरूसँग कुरा गर्दै म बुद्धिको खोजीमा छु अनि कुरा गर्ने अनि होइन, अनि चारैतिर ध्यान चाहिँ गइरहेको छ, चारै अनि हरेक कुरामा प्रभावमा परिरहेको छ। त्यसरी साँचो बुद्धि फेला पार्न सकिँदैन। त्यसैले आफूलाई अलग पार्नुपर्छ इच्छा गरेर। त्यसपछि चाहिँ सबै बुद्धि चाहिँ खोज गर्न सक्छ। अनि प्रभुको अनुग्रह र सहायताले चाहिँ अनि सबै बुद्धि चाहिँ खुलस्त पार्न सक्छ अरे, भेटाउन सक्छ अरे है प्रभुद्वारा। तर इच्छा गर्नुपर्छ, आफूलाई अलग पार्नुपर्छ, खोजी गर्नुपर्छ। त्यसो गर्यो भने प्रभुले सबै बुद्धि खुलस्त पारिदिनुहुन्छ है। त्यसैले यहाँ एक पदमा यहाँ खोजी गर्ने कुरा, सबै बुद्धि चाहिँ खुलस्त पार्ने त्यस्तो गहिरो कुरा हामी यहाँ देख्न सक्छौँ। तर 2 र 3 पदमा हामी दोस्रो हेरौँ। 2 र 3 पदहरूमा मूर्ख र दुष्टको अवस्था र अन्त्य, मूर्ख र दुष्टको अवस्था र अन्त्य। यहाँ 2 पद हेर्नुहोस्, यहाँ भनेको छ मूर्ख मान्छे समाजको कुरामा होइन, तर आफ्ना हृदयको कुरा प्रकट गर्नमा आनन्दित हुन्छ। अथवा समाजको कुरामा आनन्दित हुँदैन, तर आफ्नो हृदय आफै प्रकट भइयोस् भन्ने हुन्छ, त्यस्तो छ है। आनन्द छैन समाजको कुरामा, चाहना छैन, तर आफ्नो मूर्खतापूर्ण हृदय चाहिँ जस्तै छ त्यस्तै चाहिँ प्रकट भइयोस् भन्ने हुन्छ है। भनेको अब समय बिते पनि नि त्यो व्यक्तिको परिवर्तनै हुँदैन।
जस्तै छ त्यस्तै छ। समाजको कुरामा आनन्दित हुँदैन। अनि अङ्ग्रेजीमा चाहिँ समाजको कुरामा आनन्दित हुँदैन भनेको छ, यहाँ चाहिँ आनन्दको कुरा यहाँ पछाडि गएछ, होइन? अनि केही वृद्धि हुने कुरा पनि छैन, बढ्ने कुरा पनि छैन, जस्तै छ त्यस्तै। आफ्नो मूर्खता हृदय चाहिँ त्यतिकै प्रकट होस् भन्ने हुन्छ। अनि त्यसपछि यहाँ 3 पद हेर्नुहोस्। मूर्ख मान्छे सँगसँगै 3 पदमा दुष्ट मान्छे हामी देख्छौँ। जब दुष्ट मान्छे आउँछ तब अपमान पनि आउँछ अनि अनादरको साथमा निन्दा आउँछ। त्यसैले दुष्ट मान्छेसँग चाहिँ यी कुराहरू आउँछ रे, अपमान, अनादर र निन्दा। यहाँ दुष्ट मान्छे चाहिँ यो पदको पछाडि भाग कुन शब्दसँग चाहिँ यहाँ मिलेको हो, एक लाइनमा परेको हो, अनादरसँग, होइन? दुष्ट मान्छेसँगै चाहिँ ठ्याक्कै अनादर मेल खाएको हुन्छ, होइन? अनि जब ऊ आउँछ उसको पछि चाहिँ यी कुराहरू पछाउँदै पछाउँदै आउँछ, अपमान र निन्दा। अनि यो दयनीय यी कुराहरू चाहिँ दुष्ट मान्छे पछि पछि आइरहेको कुरा हामी देख्न सक्छौँ। अपमान, अनादर र निन्दा। त्यस्तो तरिकाले जिउँछ दुष्ट मान्छेले, अपमान गर्दै, निन्दा गर्दै, अनि आफूले पनि त्यो भाग चाहिँ पाउँछ। अनि उसको पछि पछि यी कुराहरू चाहिँ आउने कुरा हामी देख्छौँ। अनि समाजको कुरा खोजी गर्दैन, वास्तवमा भित्र के रहेछ, होइन, वास्तविकता के रहेछ, त्यस्तो कुरा खोजी गर्दैन, तर निन्दा गर्छ अनि निन्दाको भाग आफूमाथि पनि आइपर्ने देख्छ दुष्टले चाहिँ। अनि यहाँ 5 पद हेर्नुहोस्। 5 पदमा चाहिँ हामी यो देख्छौँ, बाहिरी मुख नहेरी साँचो न्याय गर्ने कुरा। बाहिरी मुख नहेरी साँचो न्याय गर्ने कुरा। अनि 5 पदमा यसरी भनेको छ, न्यायमा धर्मीजनलाई पन्साएर अथवा भत्काएर दुष्टको मुख ग्रहण गर्नु राम्रो होइन, होइन? अथवा दुष्ट मान्छेलाई ग्रहण गर्नु, अङ्ग्रेजमा the person of the wicked भनेको छ, दुष्टको व्यक्तित्व, होइन? अनि त्यो व्यक्तित्वको शब्द चाहिँ मुख, चेहरा, अनुहार भन्ने त्यस्तो अर्थ लाग्छ। त्यसैले हामीले मुख चाहिँ नहेरिकन न्याय गर्नुपर्छ भनेर भनेको। अनि मान्छेहरूको व्यक्तित्वहरू, होइन, अनि स्तर अनि पद त्यस्तो कुरा नहेरिकन अथवा म त यो व्यक्तिलाई चिन्छु भन्ने तरिकाले हामीले न्याय गर्नु हुँदैन। कुनै कुरालाई खुट्याउँदा हामीले न्याय गर्दाखेरि चाहिँ प्रभुले भन्नुभएको तरिकाले गर्नुपर्छ। यूहन्ना 7:24 प्रभुले भन्नुभयो, मुख हेरेर न्याय नगर, तर धर्ममय न्यायले न्याय गर। हामीले मान्छेको मुख हेरेर मसँग चिनजान छ अथवा यो व्यक्ति त यस्तो पदको हो भन्ने तरिकाले हामीले न्याय गर्नु हुँदैन, तर परमेश्वरको वचन अनुसार चाहिँ हामीले न्याय गर्नुपर्छ। अनि अमेरिकामा एकजना पास्टर अझ पनि छन्, यसरी टिभी स्क्रिनहरूमा आउने खालको पास्टर हो। अनि उहाँले चाहिँ, अनि हामीले यो यसमा कुनै आनन्द लिँदै भनेको कुरा होइन, म खास त्यो पास्टर अब चिनिएको पास्टर भए पनि ठ्याक्कै हाम्रो शिक्षाको त हुनुहुन्न, म खास राम्ररी जान्दिनँ, तर उहाँले चाहिँ डिभोर्स गर्नुभयो पास्टर श्रीमती सित बाट चाहिँ डिभोर्स गर्नुभयो। अनि तर त्यहाँ मण्डलीकाहरूले चाहिँ अझ पनि त्यो पास्टर चाहिँ पास्टरको रूपमा राख्ने निर्णय गर्नुभयो। तर त्यो चाहिँ मुख हेरेर न्याय गर्नु हो, होइन? हाम्रा पास्टर हुनुहुन्छ, हाम्रो लागि कति असल शिक्षाहरू दिनुभयो भन्ने लाग्यो होला, होइन? तर डिभोर्स गरेमा चाहिँ पास्टरको सेवा गरिरहन चाहिँ मिल्दैन। यद्यपि विगतका समयहरूमा जति सहायता दिएको भए त्यो त असल कुरा भयो, प्रभुलाई धन्यवाद दिन सक्छौँ, तर मुख हेरेर हामीले न्याय गर्नु हुँदैन अनि अनुहारहरू यसरी ग्रहण गर्नु अनि न्यायलाई बिगार्नु भएन। अनि यहाँ अर्को हेर्नुहोस् 9 पद, हामीले वास्तविक कुराहरू चाहिँ खोज्नुपर्छ अनि त्यसअनुसार चाहिँ वचनमा भएर न्याय गर्नुपर्छ। 9 पद हेर्नुहोस्, अल्छीपनमा हुने ठुलो बर्बादी, अल्छीपनमा हुने ठुलो बर्बादी। 9 पदमा यसरी भनेको छ, जसले आफ्नो काममा अल्छी गर्छ त्यो सर्वनाश गर्नेको अथवा अङ्ग्रेजमा चाहिँ ठुलो बर्बादीको भाइ हो, बर्बादी गर्नेको भाइ हो, ठुलो बर्बादी गर्नेको भाइ हो। अनि आफ्नो काममा अल्छी गर्यो भने त्यहाँ खेर जाने कुरा हुन्छ, होइन? अनि अब के अरे खेर जाने कुरा हुन्छ। यहाँ बाहिरी काममा पनि अब त्यो मलाई विचार आएकोले भन्छु है, यहाँ अब खेतीको काम धेरै कामहरू चाहिँ समयमा चाहिँ यहाँ संवेदनशील भएको हुन्छ। कुनै बिन्दुमा चाहिँ भ्याउनु पर्छ। अब स्कुलको कामहरू पनि, कलेजको कामहरू पनि, होइन, बाहिरी होस्, अब यहाँ चेलापनको क्रिस्चियन स्कुलको होस् अथवा खेतीको काम होस्, त्यो समयमा चाहिँ गर्नुपर्ने हुन्छ, होइन? नत्र भने त्यो खेर जान्छ, त्यसको बर्बाद हुन्छ, होइन, त्यसको काममा अल्छी गर्यो भने। अनि धेरै कामहरू पनि हामीले समय ख्याल गर्दै गर्नुपर्ने हुन्छ। त्यो भएन भने हामी चाहिँ बर्बाद गर्छौँ। त्यसैले आफ्नो काममा अल्छी गर्ने चाहिँ ठुलो बर्बादी गर्नेको भाइ हो भनेर अनि धेरै बर्बादको खेर फाल्ने कुरा गर्छ भनेर भनेको। अनि काम समयमा पुरा हुँदैन अनि त्यो चाहिँ खेर गएको हुन्छ, है, बर्बाद भएको हुन्छ। अनि अल्छीले चाहिँ यो कुराहरू बुझ्न खोज्दैन अनि काम पुरा गर्दैन। अनि त्यसैले सर्वनाशको कुरा, बर्बादीको कुरा चाहिँ हुन जान्छ। अनि आत्माहरूको सवालमा पनि हो। अब हामीले काम कुराहरू, व्यवहारिक कुराहरूमा जीवनमा हामीले गर्नुपर्छ, तर हामीले आत्माहरू डोर्याउने बचाउने काममा पनि अल्छी गऱ्यौँ भने ठुलो बर्बादी हुन्छ, होइन, आत्माहरूको। अनि आत्माहरू नरकमा गइरहेको छ, नष्ट भइरहेको छ। अनि प्रभुको बुद्धि चाहिन्छ। अब हामीले त्यहाँ झाइ लागेर, होइन, अब आत्माहरू बाँचिहाल्ने त होइन। अनि हामी सर्पहरू जस्तो बुद्धिमानी अनि टुकुराहरू जस्तो निर्दोष भएर चाहिँ हामीले मौकाहरू खोजी गर्नुपर्छ अनि जित्न खोज्नुपर्छ। तर त्यसमा हामी अल्छी गऱ्यौँ भने सर्वनाशको कुरा हुन्छ अनि ठुलो बर्बादी हुन्छ आत्माहरूको। अनि त्यसैले हामी त्यसो गर्नु हुँदैन। आत्माहरू बचाउने कुरामा पनि, काममा पनि हामी अल्छी गर्नु भएन। अनि यहाँ 12 पद हेर्नुहोस्, आदर अगाडि चाहिने भित्री नम्रता, आदर अगाडि चाहिने भित्री नम्रता। 12 पद हेर्नुहोस्, यहाँ यसरी भनेको छ, विनाश हुनुभन्दा पहिले मानिसको हृदय अहङ्कारी हुन्छ, घमण्डी हुन्छ, त्यसपछि विनाश आउँछ। र आदर पाउनुभन्दा पहिले नम्रता हुन्छ। अनि त्यसैले हामी आदर पाउने भने यसको रहस्य केमा छ र? नम्रता हुनुपर्छ भित्री रूपमा। अनि यहाँ हेर्नुहोस् अगाडिको भागमा नि 12 पदमा मानिसको हृदय चाहिँ अहङ्कारी हुन्छ, त्यो नदेखिने भागको कुरा गरेको है। तपाईँ र म भित्र चाहिँ नम्रता हुनुपर्छ पहिला, त्यसपछि हामी आदर पाउँछौँ। नत्र भने यदि घमण्ड छ भने नदेखे पनि नि त्यस पछाडि चाहिँ विनाश चाहिँ हामी भेट्नेछौँ है। अनि त्यसैले अब भित्री रूपमा चाहिँ हामीसित नम्रता हुनु पर्यो यदि हामी आदर पाउने हो भने। अनि मुक्तिमा पनि यस्तै छ है। तपाईँ मुक्तिको आदर होइन अनि आशिष पाउनु हुने हो भने पहिला चाहिँ नम्र हुनुपर्छ है। अनि अहङ्कारी अनि हृदय लिएर कसैले पनि मुक्ति पाउँदैन। तोडिएको हृदय हुनुपर्छ, नम्र, आफूलाई होच्याउनुपर्छ, आफ्नो पाप मानिलिनुपर्छ, अरूलाई दोषाउने अनि परमेश्वरको आरोप लाउने होइन, तर चुप भएर म दोषी छु, आफूलाई होचाएर चाहिँ येशू ख्रीष्टको त्यो महान बलिदान, उहाँको बहुमूल्य रगत चाहिँ मानिलिनुपर्छ, स्वीकार्नुपर्छ पश्चातापी हृदयले, तब चाहिँ मुक्ति हुन्छ। त्यसैले मुक्तिको आधारभन्दा अगाडि के चाहियो त? नम्रता हुनुपर्छ। तपाईँ मुक्तिको निम्ति नम्र हुनुभएको छ? मुक्ति पाउनलाई म दोषी अनि उहाँको दण्डको आज्ञा मुनि रहेका पापी हुँ भनेर महसुस गर्नुभएको छ। अहिले परमेश्वरले हाम्रो मुनि भएको यो के अरे के भन्छ अरे यो जमिन भूमि के अरे भुइँ उहाँले हटाउनु भयो भने तपाईँ येशू ख्रीष्ट बिना अहिले तुरुन्तै नरकमा खसिहाल्नुहुनेछ। नम्र हुनुभएको छ। मुक्तिको आधार पाउनलाई पनि आफूलाई चाहिँ नम्र पार्नुपर्छ। आत्मिक जीवनमा पनि हामी उही कुरा चाहिन्छ भन्ने हामी देख्छौँ भित्री रूपमा। अनि यहाँ हेर्नुहोस् त अब 13 पदमा सुन्नु अघि जवाफ दिने कुरा, सुन्नु अघि जवाफ दिने कुरा। यहाँ गहिरो गरी नबुझ्ने कुराहरू हामी देख्छौँ। यो गहिराइको कुरा हामीले भन्यौँ नि, होइन? त्यतिकै मुख हेरेर चाहिँ न्याय गरिहालिदिने, होइन? धर्मीजन चाहिँ भत्काइदिने, पन्साउने, है। अनि भित्री रूपमा चाहिँ नम्रता नहुने, बाहिरी रूपमा जसो भए पनि त्यो चाहिँ विनाशमा पुग्नु हो। अनि यहाँ 13 पदमा चाहिँ हामी देख्छौँ सुन्नु अगाडि जवाफ दिनु। यहाँ 13 पदमा यसरी भनेको छ, जसले कुरा सुन्नुभन्दा पहिले त्यसको जवाफ दिन्छ त्यो त्यसका लागि मूर्खता र शर्म हो। अब जवाफ दिनुहोस् त, कसले यो पदको कुरा गर्नुभएको छ? हात उठाउनुहोस्। खास इमान्दारी छौँ भने म त उठाउँछु, होइन? यो त्यस्तै हो भनेर हामी जवाफ दिइहाल्ने पुरै सुन्नुभन्दा अगाडि। तर अर्कै कुरा रहेछ फेरि सुन्दै जाँदा, होइन? श्रीमान श्रीमतीको बिचमा पनि अब हुन्छ, होइन? अलिक छिटो भनिहाल्ने, होइन? यो हो नि भनेर अर्कै कुरा रहेछ, होइन? अनि त्यसरी गर्नु भएन। यो चाहिँ हतारको कुरा हामी देख्छौँ, धीरज नभएको, धीरज नधर्ने आत्मा, होइन? झाइ लाग्ने जस्तो कुरा। अनि त्यस्तो विपरीत व्यवहारले चाहिँ मूर्खता र शर्म ल्याउँछन् भनेर बाइबलले बताएको छ। हामी पहिला चाहिँ कुरा सुन्नुपर्छ, नबुझिकन किन बोल्ने, होइन? राम्रोसँग सुन्नुपर्छ के रहेछ कुरा चाहिँ, भित्री कुरा, होइन? राम्रोसँग बुझ्ने, त्यसपछि चाहिँ हामी जवाब दिन सक्छौँ, निष्कर्षमा आइपुग्न सक्छौँ, अनि अरूसँग बाँड्न पनि सक्छौँ। है, कतिपय मैले पनि हामीले अलिक छिटो कुराहरू बाँडिहाल्न सक्छौँ, होइन? त्यो हामीले ख्याल गर्नुपर्छ। पहिला त राम्ररी सुन्नु न, होइन? त्यसपछि चाहिँ बाँड्नु, कुनै निष्कर्षमा आइपुग्नु, छिटो छिटो सुन्नुभन्दा अगाडि जवाब दिइहाल्नुभन्दा। अनि यहाँ अर्को कुरा हेरौँ हामी 14 पद। 14 पदमा बाहिरी भन्दा भित्री स्वास्थ्य र बलको अझ ठुलो महत्त्व, बाहिरी भन्दा भित्री स्वास्थ्य र बलको अझ ठुलो महत्त्व। यहाँ 14 पदमा यसरी भनेको छ, मान्छेको आत्माले उसको रोग थाम्छ, तर घायल आत्मालाई कसले सहन सक्छ, होइन? यो चाहिँ के भनेको भने हामी बाहिरी रूपमा रोग लागे पनि, बिमारी भए पनि हाम्रो भित्री आत्मा ठिक छ भने, हाम्रो आत्मामा चाहिँ स्वास्थ्यपन छ भने हामीले त्यो थाम्न सक्छौँ भनेर भनेको, होइन? भन्नाले बाहिरी भन्दा भित्रीको चाहिँ अझ थाम्ने काम गर्छ, अझ महत्त्वपूर्ण छ भन्ने कुरा हामी देख्न सक्छौँ। हाम्रो आत्मा राम्रो भयो भने बाहिरी कुराहरू पनि हामीले सम्हाल्न सक्छौँ, सामना गर्न सक्छौँ। तर यहाँ भनेको छ पछिल्लो भागमा चाहिँ, तर यदि आत्मा नै घायल पारिएको छ भने आफ्नै पापले गर्दा अथवा अरूको पापले गर्दा त्यो कसले सहन सक्छ भनेर भनेको। बरु बाहिरी रोग चाहिँ हामीले सहन सक्छौँ, भित्री रूपमा हामी राम्रो छौँ भने कतिपय त्यो अब अप्ठ्यारो पनि हुन्छ रोग सामना गर्नलाई, भित्री रूपमा ठिकै ठिक भए पनि, तर हामी त्यो रोग थाम्न सक्छौँ। तर भित्री रूपमा त्यस्तो भयो भने यो त सहन गाह्रै छ भनेर भनेको।
त्यसैले कुन चाहिँ अझ महत्त्वपूर्ण छ र कुन चाहिँ अझ ठुलो कुरा हो र, बाहिरी स्वास्थ्यपन कि भित्री स्वास्थ्यपन? भित्री स्वास्थ्यपन हो। अनि त्यसैले भित्री यो हाम्रो गहिरो भागमा चाहिँ हामीले चाहिँ यहाँ ठिक आत्मिक अवस्था हामीले राख्नुपर्छ। अनि घायल भएको आत्मा कसले सहायता दिन सक्नुहुन्छ? प्रभुले मात्रै सहायता दिन सक्नुहुन्छ। पापले दोषी भएको, घायल पारिएको अनि अरूद्वारा चोट लागेको आत्मा प्रभुले चाहिँ सहायता दिन सक्नुहुन्छ, उठाइदिन सक्नुहुन्छ, चाहे मुक्तिमा अथवा पुनर्स्थापित गराउन सक्नुहुन्छ विश्वासी जनहरूलाई। अनि त्यसैले हामीलाई सबभन्दा चाहिने चाहिँ भित्री स्वास्थ्यपन हो। अनि बाहिरी कुराहरू पनि हामीले भित्री ठिक छ भयो भने हाम्रा परिस्थितिहरू पनि हामीले ठिकसँग सामना गर्न सक्नेछौँ। अनि यहाँ अर्को हेर्नुहोस् 15 पदमा, 15 पदमा ज्ञान खोजी र प्राप्त गर्ने हृदय र कान, ज्ञान खोजी र प्राप्त गर्ने हृदय र कान। 15 पदमा यसरी भनेको छ, समझदार मानिसको हृदय ज्ञान प्राप्त गर्छ, पाउँछ, अनि बुद्धिमानको कानले ज्ञानको खोज तलास गर्छ, खोजी गर्छ भनेर भनेको छ। अनि त्यसैले ज्ञान चाहिँ हामीले कसरी पाउन सक्छौँ भने, प्राप्त गर्न सक्छौँ भने कसरी हो? यहाँ 15 पदको पछाडिको भाग हेऱ्यौँ भने खोज तलास गर्नुपर्छ, होइन? ज्ञान पाउने हो भने हामीले खोजी नगरी ज्ञान आउँदैन। त्यसैले खोज तलास गर्नुपर्छ। कुन भागद्वारा चाहिँ खोज तलास गर्नुपर्छ? हाम्रो मुखद्वारा धेरै बोलेर हामी ज्ञान प्राप्त गर्छौँ, होइन? कानद्वारा, होइन? यहाँ भनेको छ बुद्धिमानको कानले ज्ञानको खोज तलास गर्छ। हामीले सुन्नुपर्छ राम्रोसँग, खुट्याउँदै बुझ्ने तरिकाले ध्यान दिएर हामीले सुन्नुपर्छ, तब चाहिँ हामीले ज्ञान पाउन सक्छौँ खोज तलास गरेर कानद्वारा, अनि ठिकसँग लिएर, ठिक ज्ञान चाहिँ ठिकसँग लिएर हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। त्यसैले यहाँ पनि हामी देख्छौँ खोजी गर्ने कुरा, खोज तलास गर्ने कुरा, त्यतिकै बाहिरी रूपमा केही कुरा यहाँ व्यवहार गर्नुभन्दा यहाँ भित्री कुराहरू चाहिँ यहाँ खोज्ने कुरा हामी देख्न सक्छौँ। अनि त्यसपछि यहाँ 17 पद अब हेर्नुहोस्, यहाँ यसरी हामी यो कुरा हामी देख्न सक्छौँ। आजलाई यहाँ अन्त्यमा दुईटै पक्षको सुन्ने कुरा, दुईटै पक्षको सुन्ने कुरा। यहाँ 17 पद हेर्नुहोस्, आफ्नो मामलामा जो पहिले बोल्छ त पहिलो आउँछ होला सायद अङ्ग्रेजीमा, त्यही नै ठिक देखा पर्छ, तर त्यसको प्रतिवादी आउँछ अथवा छिमेकी अङ्ग्रेजीमा, र त्यसको खोज तलास गर्छ। त्यसैले फेरि यहाँ खोज तलास गर्ने कुरा हामी देख्छौँ, खोज्ने कुरा, वास्तविक कुरा के हो भनेर खोज्ने कुरा, होइन? अनि यहाँ चाहिँ के भनेको हो भने कुनै कुरा छ है, अनि त्यहाँ चाहिँ दुईटा पक्ष हुन्छ, होइन? अनि जो पहिला आएर यो कुराको बारेमा बताउँछ त्यो व्यक्तिको सुन्दा चाहिँ ओ यो व्यक्तिले भनेको कुरा ठिक हो, ठिक हो, होइन? तर त्यहाँ अर्को पक्ष पनि छ, छिमेकी। यहाँ चाहिँ अब नेपालीमा चाहिँ के प्रवादी भनेको छैन, अथवा छिमेकी, अर्को पक्ष यो एउटै कुरामा अर्को पक्ष आएर चाहिँ अब खोज तलास गर्न थाल्छ अथवा कुरा आफूले पनि यसरी बताउन थाल्छन्, खुलस्त पार्न थाल्छन्। त्यसपछि चाहिँ होइन यो अर्कै हुन सक्छ। होइन? त्यसैले के भनेको भने अघि पनि सुन्नुभन्दा अगाडि जवाफ दिनु चाहिँ मूर्खता र शर्मा हुन्छ भनेको छ नि। अनि त्यसरी नै कुनै मामलामा दुई पक्ष छ भने हामीले दुईटै पक्षको चाहिँ पहिला मजाले सुन्नु छ, किनकि अवश्य जो पहिला आएर कुराहरू बाँड्नुहुन्छ अब उहाँ चाहिँ आफू दोषी देखाउनलाई बाँड्नु भएको हुँदैन, प्राय आफ्नो पक्षबाट चाहिँ आफू चाहिँ ठिक हुनुहुन्छ भन्ने तरिकाले चाहिँ बाँडिदिनु भएको हुन्छ। तर त्यसमा हामी निष्कर्षमा गइहालेर होइन, कुरा सक्यो भन्नुभन्दा अर्को सम्बन्धित भएको त्यो अर्को पक्षको छिमेकी भनौँ, त्यो चाहिँ आएर खोज तलास गर्न, खुलस्ता गर्न हामीले मौका दिनुपर्छ। दुई पक्षको कुरा सुनेपछि चाहिँ हामीले अझ जाँचबुझ गर्दै अझ भित्री रहेको कुरा वास्तविक कुरा के हो भनेर बुझेपछि चाहिँ हामीले व्यवहार गर्नु चाहिँ त्यो उत्तम हुनेछ है। अनि त्यसैले हामी यी कुराहरू देख्न सक्छौँ। म अन्त्यमा भन्न चाहन्छु, यहाँ मुक्ति नपाउनु भएकाहरूको लागि तपाईँहरूले एक साइडको मात्रै नसुन्नुहोला। हुन त यहाँ आउनुभएको कुरा नै प्रभुको पक्षको कुरा सुन्नलाई आउनुभएको, तर मैले प्रेम गर्ने मेरा बुवा पनि एक साइडको मात्रै सुन्नुहुन्छ, होइन, नास्तिकहरूको त्यो पनि धेरै उहाँले चासो राख्नु भएको पनि होइन, तर परमेश्वरको विरोध गर्नेहरूको कुरामा चाहिँ उहाँले सुन्नुहुन्छ, तर अर्को पक्षको परमेश्वरको पक्षको चाहिँ उहाँले सुन्नुहुन्न। किताबहरू पनि उहाँलाई दिएका छन् परमेश्वरको पक्षमा या भएका कुराहरू, तर उहाँले सुन्नुहुन्न। अनि तपाईँहरू जसले मुक्ति पाउनुभएको छैन, तपाईँले परमेश्वरको कुरा प्रष्ट गरी सुन्नुहोला, पूर्ण रूपले सुन्नुहोला। अनि त्यहाँ तपाईँले कुनै खराबी भेटाउनुहुने छैन। परमेश्वरको धार्मिकता र पवित्रता र प्रेम, उद्धारको कुरा तपाईँले सुन्नुहुन्छ। येशू ख्रीष्ट जो कलवरी क्रुसमा टाँगिनु भयो, बहुमूल्य रगत बहाउनु भयो, उहाँलाई तपाईँले हेरेर कुन दोष भेटाउनुहुन्छ जो तपाईँको निम्ति बलिदान गर्नुभयो, जसले मृत्युलाई जित्नुभयो, अनि उहाँमा कुन दोष तपाईँले भेटाउनुहुन्छ? अनि उहाँको कुरा सुनेर मुक्तिमा आउनुभएको होस्, पश्चातापी हृदय लिएर। अनि प्रभुका जनहरू, हामी पनि कुराहरू नि सतै सतै रूपले हामी बुझेर अनि व्यवहार गर्ने नहौँ, अनि न्याय गरिहाल्ने। हामी सबैले चुकेका छौँ यहाँ रहेका कुराहरूमा, तर हामीले चाहिँ कुराहरू बुझ्नुपर्छ, राम्रोसँग सुन्नुपर्छ, तब चाहिँ जवाब दिनुपर्छ, न्याय गर्नुपर्छ, मुख हेरेर गर्ने होइन, वचन अनुसार गर्नुपर्छ। दुईटा पक्षको कुरा राम्रोसँग सुन्नुपर्छ, बुझ्नुपर्छ, अनि बाहिरी सतही रूपले गर्ने होइन। हामी ज्ञानलाई खोज्न, सबै ज्ञान बुद्धिलाई पाउनलाई पनि आफूलाई अलग पारेर होइन, इच्छा गरेर हामीले खोजी गऱ्यौँ भने हामीले भेटाउनेछौँ। अनि त्यसैले हामी प्रभुले हामीलाई सहायता दिनुभएको होस् यी कुराहरूमा। उहाँको महिमाको लागि प्रार्थना गरौँ। परमेश्वर पिता, अनि साँच्ची नै ज्ञान चाहिँ समुद्रको पानी जस्तो यो प्रविधिका माध्यमद्वारा भइरहे तापनि हामी कति सतही अनि हल्का त्यस्तो युगमा जिरहेका छौँ। अनि चारैतिरको ज्ञान भए जस्तो, तर खासै गहिराई त छैन। मान्छेहरूको ठिक जग तपाईँमा भएको हुँदैन। सब उडिरहेका कुराहरू धेरै छन् अनि सामान्य ज्ञानका कुराहरू जानकारीहरू पनि छन्, तर न्यायको कुरा अनि तपाईँ वचन अनुसारका सत्यका कुराहरूको अभावमा हामी देख्छौँ। यी सब कुराहरूमा सहायता दिनुभएको होस्। हामी व्यक्तिगत जीवनमा जिउँदा हामी खोज तलास गर्नेहरू हौँ अनि गहिरो गरी कुराहरू भित्री रूपले हामीले यहाँ प्राप्त गर्नेहरू हामी हुन सकौँ, सहायता दिनुभएको होस्। अनि यो संसार जस्तै आत्मिक जीवन पनि हाम्रो त्यस्तो नभएको सतही रूपले, तर तपाईँका गहिरा कुराहरूमा हामीले बल पाउन सकौँ, साँचो सामर्थ्य र बुद्धि तुर्याइदिनु भएको होस्। हराएकाहरूले पनि तपाईँको मुक्तिको गहिराइहरूमा आउनुभएको होस् अनि यो संसारका कुराहरूमा बगी नजानु भएको होस्। सहायता माग्दछौँ। हाम्रो माझमा अझ काम गरिदिनुहोस्, सिकाउनुहोस्। तपाईँको महिमाको लागि प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा,